बालेन शाह हो भने संसद भवनले त कसैलाई भ्रष्टाचार गर भनेको थिएन होला, सिंहदरबारले त कसैलाई भ्रष्टाचार गर भनेको थिएन होला, अदालतले पनि कसैलाई भ्रष्टाचार गर भनेको थिएन होला, कारागारले चाहिँ कसैलाई भ्रष्टाचार गर भनेको थिएन होला, अथवा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ कसैलाई भ्रष्टाचार गर भनेर त भनेको थिएन होला। यी बदमासहरूलाई ल्याएर कारवाही गरिदिनुहोस्, ठिक नीति बनाउने ठाउँ थियो हो भने यो कुराहरू जल्दै गर्दा, ध्वस्त हुँदै गर्दा, अरू बेलामा चाहिँ चौतर्फी बालेन शाहको नाम चलिरहेको अवस्थामा उहाँले आन्दोलनकारीहरूलाई पानी पनि बाँडिरहनु भएको छ, तर चाहिँ एउटा चाहिँ अनि आगो बुझाउनको लागि दमकलमा पठाउनुको कारण के हो त? के हो त भन्दाखेरि कतै कतै चाहिँ यिनीहरूको भारतीय अथवा अन्तर्राष्ट्रिय रूपबाट यिनीहरूको चाहिँ अनि त्यो घुसपैठ भएर गरे त होइन भन्ने कुराको यो उनीहरूको काम गर्ने प्रक्रियाले चाहिँ शङ्का गराएको हो।
शङ्का लाग्यो। होइन, त्यस्तो हो भने त बालेन आफै प्रधानमन्त्री हुन्थ्यो नि, प्रधानमन्त्री त भएन नि त फेरि उनी।
यसो हुन्छ, रणनीतिक हुन्छ। मान्छेले मान्छेलाई विवाह गरेको अन्तर्जातीय हुन्छ, मान्छेले पशुसँग विवाह गर्यो भने अन्तर्जातीय हुन्छ, मान्छेभन्दा फरक हो नि, होइन? मान्छेले वृक्षसँग विवाह गर्यो भने त्यो अन्तर्जातीय हुन्छ, त्यो फरक हो नि। मान्छेले पन्छीसँग विवाह गर्यो भने, जन्तुसँग विवाह गर्यो भने त्यो अन्तर्जातीय हो। जेनजीले जुन भ्रष्टाचारको मुद्दा उठाएर जो सोसल मिडियालाई ब्लक गर्ने कुराहरूलाई हामीले चाहिँ मिडिया क्षेत्रमा हाम्रो चाहिँ सूचना आदान प्रदान गर्ने कुराहरूमा ब्लक गर्न पाइँदैन, यसलाई तुरन्त खोल भन्ने, र दोस्रो कुरो चाहिँ भ्रष्टाचार विरुद्धको जुन आन्दोलन गर्यो यो चाहिँ राइट छ, जायज छ। हामीले समीक्षा गर्दाखेरि यो हुनुपर्ने थियो। जेनजीले जुन आन्दोलन गर्यो यो राइट छ, तर भन्ने वाक्यांश त्यहाँनिर काटेर के भन्यो त भन्दा जेनजीको नाममा केही चलखेल गर्ने विदेशीहरूको है, विदेशीहरूले विदेशीको रणनीतिबाट चाहिँ पार्टी सञ्चालन गरेका व्यक्तित्वहरूले है केही घटनाहरू घटाए, यो चाहिँ गलत हो।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग नेपाल मानवता पार्टीका संस्थापक अध्यक्ष हुनुहुन्छ मेघबहादुर विश्वकर्मा घतानी। सर, हजुरलाई स्वागत छ।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ सर?
हजुर आरामै छु।
दसैँ गइसक्यो, विजया दसैँ गइसक्यो, तिहारको हजुरलाई शुभकामना छ।
मेरो तर्फबाट पनि र सिंह पार्टीको तर्फबाट पनि हजुर लगायत हजुरको स्टाफलाई पनि सेम टु भन्न चाहिँ चाहन्छु।
सेम टु you भन्नुहुन्छ। अहिले पार्टी खोल्ने होडबाजी चलेको छ नेपालमा, होइन? दर्जनौँ पार्टीहरू नेपालमा छन्। अझ भनौँ, बर्खामा जसरी च्याउहरू उम्रिन्छन् त्यसरी नेपालमा पार्टी उम्रिरहेको अवस्था छ। त्यो उम्रिने च्याउहरूमध्येमा तपाईँको नेपाल मानवता पार्टी पनि एउटा चाहिँ उम्रिएको छ नेपालमा।
हजुर
के छ यो उम्रिने नपाई सकिने स्थितिमा पुग्छ कि ठुलो बन्छ कि, के उद्देश्य लिएर पार्टी खोल्नु भएको छ?
एकदम राम्रो कुरा छ हजुरले जुन सवाल उठाउनुभयो। यो नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि हरेक व्यक्तिले अथवा हरेक समूहले आफ्नो एउटा सिद्धान्त तयार गरेर राजनीतिक दल खोल्न पाउने हक र अधिकार यो संविधानले दिएको छ र त्यो दिएको कारणले गर्दाखेरि पनि अब विभिन्न चाहिँ राजनीतिक दल अब हजुरले भनेको जस्तै गरेर च्याउ उम्रे जस्तो गरेर उम्रिरहेको छ। तर अनि च्याउ उम्रे जस्तो गरेर उम्रे तापनि बिना सिद्धान्त, बिना चाहिँ कुनै कुराको चाहिँ एउटा भिजन मिसनै नभएर चाहिँ च्याउ उम्रे जस्तो उम्रेका पार्टीहरू त आफै सकिन्छ, त्यो चाहिँ हो।
तपाईँको पार्टीको चाहिँ अब रणनैतिक कार्यनैतिक उद्देश्यहरू हुन्छन्, होइन, सिद्धान्त हुन्छ, के हो खासमा तपाईँको पार्टीको चाहिँ मेन थिम चाहिँ जनतालाई दिन खोजेको कुरा चाहिँ के हो तपाईँको पार्टीको?
यो हाम्रो नेपाल मानवतावादी पार्टीले जनतालाई दिन खोजेको मेन थिम भनेको मानवता नै हो। हेर्नुहोस् है, मानवता हो।
मानवता।
किनभने यो पृथ्वीमा जब मानिस जन्म लिन्छ, मानिस जब जन्म लिन्छ, जन्म लिँदाखेरि जो बाबुआमाबाट जन्मिन्छ, जन्मिसकेपछि ऊ न त्यहाँ जात भएको हुन्छ, न उसको धर्म भएको हुन्छ, न उसको कुनै संस्कृति हुन्छ, न केही पनि हुन्छ। जस्तै एउटा बच्चा हजुरले जन्माउनु भयो, हजुरको दुईजनाबाट श्रीमान र श्रीमतीबाट बच्चा जन्माउनु भयो, छोरो जन्माएपछि फलानाको छोरो जन्मियो अथवा मेरो बाबु जन्मियो भनिन्छ, मेरो छोरो जन्मियो भनिन्छ। अनि छोरी जन्मियो भने मेरो नानी जन्मियो, मेरो छोरी जन्मियो अथवा फलानाको छोरी जन्मियो, फलानाको नानी जन्मियो भनेर भनिन्छ।
त्यहाँ न फलानु चाहिँ कामी जन्म्यो भनिन्छ, न फलानु बाहुन जन्म्यो भनिन्छ, न फलानु बादी जन्म्यो भनिन्छ, न फलानु चाहिँ मगर राई लिम्बू तामाङ जन्म्यो भनिन्छ, न हिन्दू जन्म्यो भनिन्छ, न मुस्लिम जन्म्यो भनिन्छ, न क्रिस्चियन जन्म्यो भनिन्छ।
न हिन्दू जन्म्यो भनिन्छ न मुस्लिम जन्म्यो भनिन्छ।
एबिसी केही पनि हुँदैन त्यो।
हजुरले यति गहिरो कुरा गर्नुभयो होइन, छोटो कुरा तर एकदम गहिरो कुरा गर्नुभयो।
हजुर
तर अहिले नेपाली समाजमा थुप्रै मान्छेहरू आफू विभेदमा परेको, जातीय हिसाबले, सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले हामी विभेदमा छौँ भनेर पनि थुप्रै खालको लडाइँहरू भइरहेको अवस्था छ नेपालमा।
हजुर
केही वर्ष अगाडि त एउटा गैर दलितको छोरीलाई दलितले बिहा गर्यो भनेर लखेटी लखेटी मारेको स्थिति पनि छ, कडानिया फालेको स्थिति पनि थियो।
हजुर हजुर।
यस्तो विभेद भइरहेको समाजमा तपाईँले मानवता खोजिरहँदाखेरि तपाईँ मानवता भेट्नुहुन्छ, पाउनुहुन्छ तपाईँले जस्तो लाग्छ?
यसो छ, यो संसारमा मानिस, पहिलो कुरा त मानिसमा मानवता छैन है। मैले अघि नै भने नि, मान्छे जन्मिँदाखेरि यो मानव भएर जन्मेको हुन्छ, न ऊ धर्ममा जन्मेको हुन्छ, न संस्कृतिमा जन्मेको हुन्छ, न कुनै जातमा जन्मेको हुन्छ, खालि मानव जन्मेको हुन्छ। उसलाई धर्म, संस्कृति र जात र नाम कहिले गरिन्छ भने उनीहरूको आफ्नो धर्म र संस्कृति अनुसार कसैलाई 7 दिनमा, कसैलाई 8 दिनमा, कसैलाई 9 दिनमा, कसैलाई 11 दिनमा गरिएको हुन्छ। त्यो हिन्दू भने हिन्दू बनाइन्छ, त्यही अनुसारको नामाकरण गरिन्छ। क्रिस्चियन हो भने क्रिस्चियन बनाइन्छ, त्यही अनुसारको नामाकरण गरिन्छ। बुद्धिस्ट हो भने या मुस्लिम हो भने एबिसी कुनै भए पनि त्यो भएर त्यो गराउनु भनेको त्यो त मान्छेले बनाएको हो, कुनै ईश्वर र भगवान्ले कुनै धर्म अनि ऊ बनाएको चाहिँ होइन है। त्यो भएको कारणले जुन मान्छेले एउटा धर्मको नाममा वर्ण श्रम व्यवस्था, श्रमको आधारबाट हिजो मनुस्मृतिलाई को आधारमा टेकेर हिन्दू वर्णश्रमको व्यवस्थालाई आधारित मानेर अनि जुन श्रमको आधारबाट जात व्यवस्था जुन बनाइयो, त्यो जात व्यवस्थाको कारणले गर्दा त्यही किसिमको प्रशिक्षण, त्यही किसिमको चाहिँ सुजेसन, त्यही किसिमको चाहिँ संस्कृति, त्यही किसिमको चाहिँ आफ्नो परिवारभित्र विभिन्न किसिमका चाहिँ रणनीतिक तरिकाले जुन कुराहरू हालिएको छ, यो चाहिँ गलत हो है। यो नेपाल मानवतावादी पार्टीले के भन्छ भने त्यो मान्छेले बनाएको, जस्तै सती प्रथा कसले बनाएको छ? कुनै ईश्वर भगवान्ले बनाएको हो र? सती प्रथा हिजो अनि चन्द्र शमशेरले चाहिँ हटाइदिए नि होइन। एउटा श्रीमान मर्दाखेरि श्रीमती चाहिँ नि उसँग जिउँदै जल्नुपर्ने, मरेको त जल्ने नै भयो, तर जिउँदोलाई त बाँच्न पाउने हक हो नि, मानवताले त बाँच्न पाउने हक दिएको हो नि त। भने ऊ जिउँदै मर्नुपर्ने थियो भने त्यो कुरालाई त चन्द्र शमशेरले चाहिँ हटाउन सके भने अहिलेको लोकतान्त्रिक गणतन्त्रले किन हटाउन सकेन त? जहाँ कि जो मान्छेले बनाएको जात व्यवस्था हो त्यसलाई त हटाउनु पर्ने कुनै ईश्वर र भगवान्ले त जात व्यवस्था त बनाएको होइन।
तपाईँलाई के लाग्छ किन हटेन? जस्तो थोरै म तपाईँले इक्जाम्पल दिनुभयो, अहिले गणतान्त्रिक व्यवस्था भयो, हामीले पञ्चायती व्यवस्था भयो, राणाकालीन व्यवस्था भोग्यौँ, पञ्चायती व्यवस्था भोग्यौँ, त्यसपछि प्रजातान्त्रिक व्यवस्था, बहुदलीय प्रजातान्त्रिक व्यवस्था पनि भोग्यौँ, अहिले गणतान्त्रिक व्यवस्थामा छौँ। तर पनि अहिले 1910मा बनेको जङ्गबहादुरले 1910को मुलुकी ऐन जो ल्यायो, त्यसमा जात व्यवस्थाको कुराहरू ल्याएको त्यही खालको चाहिँ संविधानमा छैन, तर व्यवहारमा त त्यस्तै देखिन्छ नि त नेपाली समाजमा।
एकदम एकदम एकदम।
किन हट्न सकेको छैन भनेको तपाईँलाई मैले भन्नु खोजेको।
यो यसो यो हट्न नसक्नुको कारण के हो भने जुन विभेदमा परेको समुदायको नेतृत्वमा शासन नै भएन कि। हेर्नुहोस् है, जुन जसरी मानिसलाई एउटा श्रमको आधारबाट जात बनायो, जस्तै अघि जङ्गबहादुर राणाको पालाबाट त कानुनै बनाएर लगे, यो त चाहिँ 3500 वर्ष अगाडिबाट चाहिँ बनाएको नीति हो नि त। श्रमको आधारबाट जात बनाएर जातकै आधारबाट विभेद गर्ने प्रचलन। ए बाबा, हामीले त त्यो पनि भन्यौँ त, यो बिचमा अस्ति मैले अनि पत्रकार सम्मेलनमा पनि कुरा गराएँ, यदि श्रमकै आधारबाट जात बनाएको हिन्दू वर्णश्रम व्यवस्थाबाटै अनि बनाइएको जात हो भने अब त्यो श्रम त अहिले सबैले गरेको छ त, होइन र? त्यो श्रम त सबैले गरेको छ, त्यो जात बन्नु पऱ्यो कि परेन? होइन भने मानिसको जीविकोपार्जनको लागि एउटा वैज्ञानिक विज्ञान प्राप्त गरेका, जन्मसिद्धै विज्ञान प्राप्त गरेका समुदायलाई अनि एउटा चाहिँ जातको रूपमा राखेर विभेद गर्ने जुन प्रचलन ल्याइयो, यो गलत हो। यसलाई चाहिँ अबको यो लोकतान्त्रिक गणतन्त्रले फाल्नुपर्छ। यो संविधानमा चाहिँ कानुनमा चाहिँ यो गर्न छैन, या चाहिँ यसरी कोटा, यो हामीले कोटा लिन्न भन्यौँ क्या। किन भन्यौँ भने हामीलाई सम्मान चाहिएको हो, हामीलाई अपमानको कोटा चाहिएको होइन नि। मानवताले के भन्छ भने मानव मानव बिचमा भएका सबै खाले विकृति र विसङ्गतिको अन्त्य गर्ने, विभिन्न किसिमका विभेदको अन्त्य गर्ने र समता शासनको निर्माण गर्नको लागि सम्पूर्ण समाजको विकास गर्ने, यो कुरा हो नि त। मानवताले लिएको चाहिँ थिङ अथवा उद्देश्य र लक्ष्य भनेको यो हो कि सबै मान्छे मान्छे नै हो, मान्छेमा जात हुँदैन, लिङ्ग हुन्छ पुरुष र स्त्री, अर्को अर्को जात हुन्छ भने एउटा पन्छीको जात हुन्छ जहाँ कि पखेटाले उड्छ, एउटा जन्तुको जात हुन्छ जहाँ कि पेटले हात चारवटा हातखुट्टाले घसिन्छ, एउटा वृक्षको जात हुन्छ जहाँ कि सबै मानिसहरूलाई चाहिँ आहारा दिन्छ, अक्सिजन दिन्छ। यो चारवटा अनि यो एउटा मानिस जाति हो। यो चारवटाको एक आपसमा परपूरकहरू छन् है, परपूरकहरू छन्। कसरी छन् त भन्दाखेरि पानीमा यदि मानिसले फोहोरहरू फालेन भने माछा पानी जलजन्तुहरूले खान पाउँदैन, पन्छीले यदि मानिसहरूले चाहिँ फोहोरहरू फालेन भने पन्छीले खान पाउँदैन, यदि चाहिँ पशुले मानिसहरूले दिएका चिजहरू खाएन भने ऊ पनि बाँच्न सक्दैन भने मान्छेले पनि तिनीहरूबाट खान्छ, वृक्षले पनि मान्छेले दिएकै खाना खान्छ, किनभने कार्बन डाइअक्साइड त मान्छेबाट जाने हो नि त, होइन? भने यी चारवटाको एक आपसमा परपूरक छ, यो चारवटा चाहिँ जात हो। बाँकी मान्छे मान्छे चाहिँ जातै होइन के, त्यो त सबै मानिस जाति हो। मानिस जाति हो भने अब फेरि मानिसमा किन विभिन्न विभेदको प्रक्रियाहरू ल्याउने, किन प्रचलनहरू ल्याउने? त्यो भएको कारणले हाम्रो मानवतावादी पार्टीले के भनेछ भने हाम्रो उद्देश्य नै हो, मेन उद्देश्य नै हो जात व्यवस्थालाई अन्त्य गर्ने। र हामी सबै मानव हो, हामीसँग चाहिँ थर छ। म घतानी हो भने तपाईँ चाहिँ अर्को चाहिँ लगुन हुनसक्छ, अर्को चाहिँ घतराज हुनसक्छ, अर्को चाहिँ तपाईँ काला पौडेल हुनसक्छ। त्यो थर छ, त्यो थर चाहिँ राखौँ नागरिकतामा। हामी नेपाली हौँ, मानव हौँ, फलानु
त्यो लेखेर समाधान हुन्छ कि व्यवहारमा लागू गरेर समाधान हुन्छ?
व्यवहारमा लागू गरेर समाधान यसो भयो हो।
तर व्यवहार त फरक छ नि नेपाली समाजको, होइन? तपाईँले तपाईँको सोच जो छ मानवतावादी सोच, जो सबै बराबर हुनुपर्छ भन्ने सोच जो छ, तर एक थरी आफू उपल्लो भन्नेहरूले, कथित उपल्लो भनौँ न भन्नेहरूले चाहिँ तपाईँको चाहिँ विभेद गरेर त अहिले पनि त छ्यापछ्याप्ती काठमाडौँदेखि दूरदराजसम्म त यो छ नि, यसलाई कसरी समाधान गर्ने?
हामी अब त्यो हो त। हजुर हजुर एकदम एकदम हो। हजुर
व्यवहारमा त लागू भइरहेको छैन नि त।
हो, यसैलाई व्यवहारमा लागू गर्नको लागि त अघि मैले भनिसकेँ त यही उत्पीडनमा परेको समुदायको नेतृत्वमा चाहिँ शासन चल्नुपर्छ है। जसले हजारौँ वर्षदेखि दासत्व बनाए, विभेद गरे, तिनीहरूको नेतृत्वमा शासन गरेर शासन चलाएर यो समाधान हुन सक्दैन। किनभने जस्तै कसैलाई कसैले हत्या गर्यो अथवा मैले कसैलाई हत्या गरेँ भने म त्यहाँबाट बाँच्नै खोज्छु के। मैले हत्या गरेँ, म चाहिँ त्यसको चाहिँ जरिमा अनि कारबाहीको दायरामा जानुपर्छ भने म सोचेँ अनि ल हजुर मलाई कारबाही गर्नुहोस् भनेर म गइदिए पो त्यो व्यवहार हो, होइन? अझ म भाग्नपट्टि लाग्छु, अझै चाहिँ त्यो पीडित त पीडितै भइरहन्छ भने त्यो व्यवहार त होइन, व्यवहारिक होइन हो। त्यो भएको कारणले गर्दा जो पीडामा परेको छ त्यसैको न्याय हुनुपर्छ क्या।
तपाईँहरूको पार्टी यो मानवतावादी पार्टी कुनै आइडियोलोजीसँग सम्बन्धित छ कि? जस्तो नेकपा एमाले, नेकपा माओवादी केन्द्र अथवा जनमोर्चाहरू, यिनीहरू चाहिँ मार्क्सवादसँग त्यो आइडियोलोजी मान्छ। अब अरू काङ्ग्रेस लगायतका मान्छेहरू डेमोक्रेसी अथवा समाजवादसम्म उहाँहरू छन्। तपाईँको पार्टीको चाहिँ खासै यो लेफ्ट राइट के हो खासमा?
यसो छ हाम्रो पार्टीको, अब हामी नेपाल मानवतावादी पार्टी मानवता, श्रमिक समानता र लोकतन्त्र भनेर हामीले भनेका छौँ। यो किन भन्यौँ त भने हामी मानवतावादी सिद्धान्त बोकेका, मानवतावाद सिद्धान्तका आधारमा हामी काम गर्छौँ, हामी मानवताहरू हौँ, मानवतावादीहरू हौँ भनेर त्यहाँ भनेको छ भने हरेक मान्छे जन्मिसकेपछि उसले आफ्नो जीविकोपार्जन गर्नको लागि श्रम गर्छ। हजुरको पनि यो जति गर्नुभयो यो पनि हजुरको मेहनत हो नि, श्रम हो नि, लगानी हो नि, होइन? त्यो श्रम गर्नुपर्छ, त्यो चाहिँ श्रमिक भनेर त्यहाँ राखेका छौँ भने त्यसको समानता भनेर भनेका छौँ। अब हजुरले जुन काम गर्नुभएको छ त्यो कामको सम्मान हुनुपर्छ, अपमान होइन, सम्मान हुनुपर्छ। त्यो लोकतन्त्र, लोकतन्त्र भनेको त स्वतन्त्र हो कि, वाक स्वतन्त्र भनिन्छ। स्वतन्त्रतामा हरेक व्यक्तिले आफ्नो जीविकोपार्जन गर्नका लागि काम गर्न पाउनुपर्छ र त्यसले त्यो काम अनुसारको ज्याला या त्यो काम अनुसारको मजदुर उसले पाउनुपर्ने श्रमको अधिकार छ नि उसले सम्मान तरिकाले पाउनुपर्छ, अपमानित तरिकाले चाहिँ होइन।
तरिकाले तपाईँको पार्टीको नाम यहाँभन्दा अगाडि अलिक फरक थियो होइन, दलितसँग जोडिएको नाम थियो। तपाईँले त्यसपछि चेन्ज गरेर चाहिँ नेपाल मानवतावादी पार्टी राख्नुभयो। श्रम मेन कुरा हो, श्रमसँग जोडिनुपर्छ सबै, श्रमको आधारमा जात राखियो भन्ने कुरा पनि तपाईँले प्रसङ्ग निकाल्नुभयो। त्यति बेला तपाईँहरूको श्रमलाई चाहिँ तपाईँको शोषण गरे मान्छेले, जस्तो सिलाउने मान्छेले सिलाइने तरिकाले शोषण गर्यो, कसैलाई काम गराएर शोषण गर्यो, कसैलाई हली बनाएर शोषण गर्यो होइन, मान्छेले मान्छेलाई नै गर्यो।
हजुर हजुर हजुर
तर अहिले त्यो श्रम, तपाईँहरूको त्यो श्रम जो छ त्यो श्रम खोसेको जस्तो महसुस हुन्छ कि हुँदैन? जस्तो तपाईँले मैले अघि भने गीत गाउने थुप्रै छन्, गाइनेको श्रम अहिले उसको जो पेसा हो त्यो खोसिएको छ।
हजुर
सिलाउने त अहिले दमाईले मात्र सिलाउँदैन, सबैले सिलाउँछन्, त्यो श्रम खोसिएको छ। अहिले तपाईँको चाहिँ कुटो कोदालो बनाउने चाहिँ एक एबिसी बीको मात्र छैनन्, अरूले बनाउँछ। त्यति बेला श्रम शोषण गर्यो, अहिले श्रम खोसेको महसुस भएको छैन तपाईँलाई?
एकदम राइट कुरा गर्नुभयो हजुरले। के गर्नुभयो भने जस्तै हिजो हामीले मुद्दा उठाएको कुरा पनि त्यही हो। मानवतामा चाहिँ नि जीविकोपार्जन गर्नको लागि सबैले आफूले जानेको श्रम या नजानेको श्रमलाई पनि आफूले चाहिँ त्यहाँबाट तालिम प्राप्त भएर श्रम गर्न सक्छ, त्यो स्वतन्त्र हो, पाउनुपर्छ। तर हिजो श्रमकै आधारबाट जात बनाएर जातकै आधारबाट जुन विभेद गरियो त्यो चाहिँ गलत हो है।
गऱ्यो।
अब यो लोकतान्त्रिक प्रणालीको सरकारले त्यसलाई चाहिँ अनुसन्धान गर्नुपर्छ कि पर्दैन? यदि श्रमकै आधारमा जात बनाएको हो, स्पष्ट छ, पुष्टि भएको छ भने अब त्यो श्रम गर्नेलाई त्यो जात बनाउनु हुँदैन। हामी त यो फलामको काम, धातुको काम अथवा वस्त्रको काम अथवा संस्कृतिको काम जति जुन काम गरे तापनि यिनीहरू कुनै तालिम प्राप्त भएर आएका व्यक्तित्वहरू होइन। यिनीहरू त चाहिँ जन्मशुद्धै इन्जिनियर हुन्, वैज्ञानिक हुन् के, विज्ञानबाट प्राप्त जन्मशुद्ध हुन् यिनीहरू।
इन्जिनियर।
यो समुदाय जब जो समुदाय यो क्यामेरा कसले बनाएको त हिजो, यो अहिले पो तिनीबाट सिकेर चाहिँ लुटिएको हो नि त, उनीहरूको श्रम लुटिया हो नि त, खोसिएको हो नि त।
श्रम खोसिएको हो।
श्रम खोज्नलाई चाहिँ नि सजिलो चाहिँ हुने, अब जात खोज्नु पर्ने कि नै, जात पनि त खोज्नु पर्यो नि होइन। श्रम चाहिँ खोज्न ठिक हुने, मन पराउने, तर जात खोज्न चाहिँ न मन पराउने हो। त्यो भएर अघि हजुरले जोड्नु भएको यो अन्तर्जातीय विवाहमा जो मारिएको छ नि, अन्तर्जातीय विवाह केलाई भन्ने? मान्छेले मान्छेलाई विवाह गरेको अन्तर्जातीय हुन्छ, मान्छेले पशुसँग विवाह गर्यो भने अन्तर्जातीय हुन्छ, मान्छेभन्दा फरक हो नि होइन। मान्छेले वृक्षसँग विवाह गर्यो भने त्यो अन्तर्जातीय हुन्छ, त्यो फरक हो नि। मान्छेले पन्छीसँग विवाह गर्यो भने, जन्तुसँग विवाह गर्यो भने त्यो अन्तर्जातीय हो। तर मान्छेले मान्छेसँग विवाह गर्नु अन्तर्जातीय हो, मान्छेसँग विवाह गर्नु त्यो मानवता हो।
त्यो मान्छेसँगै बिहा हुन्छ है। भनेपछि तपाईँको पार्टीमा अब जस्तो मानवतावादी पार्टी भनेको छ, समग्र नेपालमा यसको सङ्गठन विस्तार भइसकेको छ कि छैन, के छ अहिले?
यो हाम्रो लगभग लगभग हाम्रो 51वटा जिल्लामा हाम्रो जिल्ला कमिटी बनाएको छ। हामी अब यो सकभर यो आउने चुनावसम्म चाहिँ हामी 77 जिल्लामा हाम्रो सङ्गठन बनिसकेको छ।
21 गतेको चुनाव तपाईँ लड्नुहुन्छ
लड्छौँ, हामी लड्छौँ, चुनाव लड्छौँ।
भनेपछि यसमा सबै समुदायबाट, जात नभनौँ, सबै समुदायबाट सबै मान्छेहरू समेटिने गरिकन सबै मानव समेटिन्छन् यसमा।
हजुर हजुर हजुर, एकदम सबैसँग। अहिले पनि हामीले पार्टी दल दर्ता गर्दा निर्वाचन आयोगमा हामीसँग त ब्राह्मण क्षेत्रीहरू पनि छन्, हुनुहुन्छ। हामीसँग चाहिँ अनि आदिवासी जनजाति थारूहरू अनि जनजातिमा तमाङ राईहरू पनि हुनुहुन्छ। हामीसँग चाहिँ नि विश्वकर्मा लगायत वादी समुदायसम्म पनि हुनुहुन्छ। हामी सबै चाहिँ समान रूपले मुस्लिमहरू पनि हुनुहुन्छ, क्रिस्चियनहरू पनि हुनुहुन्छ, बौद्धिस्टहरू पनि, सदगुरु भन्ने, जय गुरुदेव भन्ने, यी सबै हामी सबै हिन्दू सबै समेटेका छौँ।
सबै समेटिएका छन् यसमा।
हजुर
अनि अहिले तपाईँलाई थाहा छ अध्यक्षज्यू, जस्तो जेनजीले ठुलो परिवर्तन ल्याएको छ नेपालमा होइन, एक राजनीतिक क्रान्ति सम्पन्न भएको छ जेनजीको आन्दोलनले गर्दाखेरि।
हजुर हजुर
थुप्रै क्रान्तिहरू तपाईँले त अब एउटा बढी टोपी पनि फटाउनु भएको छ, जनयुद्धदेखि 46 47को, अब 7 सालको त देख्नु भएन होला, नेपालकै ठुल्ठुला क्रान्तिहरूभन्दा अलि अलग तरिकाले नेपालमा जेनजी क्रान्ति सम्पन्न भयो होइन।
हजुर,
अहिले जेनजीको नेतृत्वमा सरकार नबने पनि जेनजीले चुनेका मान्छेहरू सरकारमा छन्।
एकदम
तपाईँलाई के लाग्छ जेनजीको आन्दोलनलाई कसरी समीक्षा गर्नुहुन्छ तपाईँको पार्टीले गर्दाखेरि?
यसो छ। जेनजीको आन्दोलनलाई हाम्रो पार्टीले समीक्षा गर्दाखेरि जेनजीले जुन भ्रष्टाचारको मुद्दा उठाएर जो सोसल मिडियालाई ब्लक गर्ने कुराहरूलाई हामीले चाहिँ मिडिया क्षेत्रमा हाम्रो चाहिँ सूचना आदान प्रदान गर्ने कुराहरूमा ब्लक गर्न पाइँदैन, यसलाई तुरन्त खोल भन्ने, र दोस्रो कुरो चाहिँ भ्रष्टाचार विरुद्धको जुन आन्दोलन गर्यो यो चाहिँ राइट छ, जायज छ। हामीले समीक्षा गर्दाखेरि यो हुनुपर्ने थियो। हामीले सुरुवात गरेका थियौँ 2074मा हलिया भण्डाफोर आन्दोलन सुदूरपश्चिमको डोटी, डडेलधुरा, अछाम अनि बैतडी, त्यसपछि लिएर बझाङ अनि कैलाली, कञ्चनपुरबाट हामी नेपाल, त्यतिखेर नेपाल दलित पार्टी थियो, नेपाल दलित पार्टीले चाहिँ सुरुवात गरेका थियौँ। त्यो आन्दोलन सिंहदरबारको अनि गेटसम्म र यतातिर लिएर संसद भवनभित्रसम्म चाहिँ हल्लिएको थियो है।
आन्दोलन।
तर के त भन्दाखेरि हामीलाई सपोर्टिङ गर्ने, हामी विदेशी रणनीतिबाट चलेनौँ हाम्रो पार्टी है, विदेशीको सहयोगबाट हामी चलेनौँ, कुनै एमाले, माओवादी, काङ्ग्रेस लगायतका तिनका भातृ सङ्गठन भएर पनि हामी चलेनौँ। हामी स्वच्छ रूपले चाहिँ अब मानवता नै सबैभन्दा उचित कुरा हो, मानवतासँग सम्बन्धित आन्दोलन हाम्रो हुनुपर्छ र यो देशमा भएका विकृति विसङ्गति र विभेदको अन्त्य गरी यहाँ भएका यो देशमा भएका सबै खाले चाहिँ भ्रष्टाचारको अन्त्य गरी सम्पूर्ण समाजको विकास गर्नुपर्छ र समतामूलक शासनको निर्माण गर्नुपर्छ भन्ने उद्देश्यले हामीले त्यहाँ गऱ्यौँ। तर हामीले टेवा पाउन सकेनौँ, ब्याक सपोर्ट भएन।
ब्याक सपोर्ट भएन।
अब ब्याक सपोर्ट के त भन्दा अब जो उत्पीडनमा परेका समुदायहरूसँग लगानी छैन है, जो अन्यायमा परेका हुन् उनीहरूसँग लगानी छैन, जो चाहिँ अन्याय गरिरहेका छन् उनीहरूले हामीलाई सपोर्ट गर्ने कुरा भएन हो। त्यो भएको कारणले त्यो कुरालाई अहिले आएर जेनजीले जुन आन्दोलन गर्यो यो राइट छ, तर भन्ने वाक्यांश त्यहाँनिर काटेर के भन्यो त भन्दा जेनजीको नाममा केही चलखेल गर्ने विदेशीहरूको है, विदेशीहरूले विदेशीको रणनीतिबाट चाहिँ पार्टी सञ्चालन गरेका व्यक्तित्वहरूले है केही घटनाहरू घटाए, यो चाहिँ गलत हो। जस्तो
अहिलेको सरकारलाई आरोप पनि छ नि, तपाईँले अघि कता विदेशी सपोर्ट थिएन हामीसँग भन्नुभयो, अहिलेको जेनजीको आन्दोलनको पछाडि केही विदेशीहरूको हात थियो र
यसमा छ, मैले त छ भन्छु।
कुन आधारहरू के के हुन सक्छन् त्यो?
आधारहरू के हुनसक्छ भने मैले त आधार प्रष्ट भनेको हो। यदि विदेशीको हात छैन भने यो देशको कानुनले 25 वर्ष उमेर पुगेकालाई संसद बन्ने, मन्त्री बन्ने अधिकार दिएको छ। हेर्नुहोस् है, राष्ट्रपतिलाई मात्रै 35 वर्ष कटेको मान्छे हुनुपर्छ है यो देशको संविधानले। तर प्रधानमन्त्रीलाई चाहिँ यति वर्ष होइन, नेपाली नागरिक हुनु पर्यो
35 वर्ष कि अझै बढी होला, 55 वर्ष होला सायद।
45 वर्ष, 45 वर्ष
राष्ट्रपति प्रधानमन्त्री बन्न 45 वर्ष, राष्ट्रपति बन्न 55 वर्ष।
है, 45। अहिले चाहिँ नि 40-50 वर्षका मान्छे त जेनजी भनेर हिँडिरहेछन् भनेपछि अनि चाहिँ नि गर्न सक्थेनन्, सक्थे। तर कुरा के त भन्दा हामीले के भनेको भने ठिक छ, यदि मन्त्री नै बनाउने नै हो, प्रधानमन्त्री नै बनाउने नै हो भने निष्पक्ष एउटा उत्पीडनमा परेको समुदाय, अहिलेसम्म ठाउँ र स्थानै नपाएको, यो देशको कुनै कानुनै नसमातेको अथवा कसैसँग चाहिँ भ्रष्टाचारमा नमुछेको है, कसैको लोभै नगरेको त्यस्तो व्यक्तिलाई छनौट गरेर यो देशको चाहिँ प्रधानमन्त्री बनाइदिएको भए ऊ निडरसँग काम गर्न पाउँथ्यो है।
पछिल्लो समय कुरा आएको छ नि, जस्तो प्रचण्डले हिजो मात्र भन्नुभयो केपी शर्मा ओलीलाई सुशीला कार्की लिखित रूपमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु भनेर राष्ट्रपति समक्ष चाहिँ केपी ओलीले भनेका हुन् यो भनेर चाहिँ प्रचण्डले खुलाउनु भएको छ नयाँ कुरा।
हजुर,
यो त जेनजीको सरकार भन्दा नि केपी ओलीको सरकार जस्तो पो देखियो त अहिले पछिल्लो समय।
यो हुन सक्छ है, यो हुन सक्छ, तर आरोप पनि हुन सक्छ, हुन पनि सक्छ। यो त राजनीतिमा चाहिँ आरोप पनि लगाउने प्रचलन हुन्छ, सही कुरा पनि गर्ने प्रचलन हुन्छ, गलत कुरा पनि गर्ने प्रचलन हुन्छ। लोकतन्त्रमा मान्छेले जे बोलिदिए पनि हुन्छ, गाली पनि गरेका छन्, बेइज्जती पनि गरेका छन्, तर गाली बेइज्जती यो गलत कुराहरू गर्नु चाहिँ राम्रो चाहिँ होइन, राम्रो होइन।
राम्रो होइन। जस्तो बालेन शाहलाई अहिले पछिल्लो समय सुदन गुरुङ बालेन शाहको नाम तपाईँले सुन्नुभयो होला, जेनजी आन्दोलनको ब्याक सपोर्टको रूपमा उहाँहरू हुनुहुन्थ्यो, तर उहाँ दुवैजनामाथि अहिले ठुलो प्रहार भइरहेको छ देशैभरिबाट, विशेष गरी राजनीतिक दलहरूले उहाँहरूलाई प्रहार गरिरहेको अवस्था छ।
हजुर,
उनीहरू विदेशीबाट सञ्चालित भए, बारबारा फाउन्डेसनबाट उनीहरू चले, सबै चाहिँ यिनीहरूलाई विदेशी फन्डले चाहिँ लगानी गरेर आन्दोलन सुरु गरेको रहेछ भन्ने कुरा अहिले उहाँहरूमाथि यसरी चाहिँ प्रहार भइरहेछ। के भन्नुहुन्छ यो विषयलाई तपाईँले?
नै यो विषयमा मैले पनि के भन्छु भने अब मैले विदेशी विभिन्न विभिन्न चाहिँ शङ्का र उपशङ्का त मैले गर्दिनँ है, म त्यस्तो गर्दिनँ। तर उहाँ साँचो नेपालको हितको लागि काम गरेको व्यक्ति यदि बालेन शाह हो भने संसद भवनले त कसैलाई भ्रष्टाचार गर भनेको थिएन होला, सिंहदरबारले त कसैलाई भ्रष्टाचार गर भनेको थिएन होला, अदालतले पनि कसैलाई भ्रष्टाचार गर भनेको थिएन होला, कारागारले चाहिँ कसैलाई भ्रष्टाचार गर भनेको थिएन होला, अथवा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ कसैलाई भ्रष्टाचार गर भने त भनेको थिएन होला। यी त यी बदमासहरूलाई ल्याएर कारवाही गर्ने ठिक नीति बनाउने ठाउँ थियो हो भने यो कुराहरू जल्दै गर्दा, ध्वस्त हुँदै गर्दा, अरू बेलामा चाहिँ चौतर्फी बालेन शाहको नाम चलिरहेको अवस्थामा उहाँले आन्दोलनकारीहरूलाई पानी पनि बाँडिरहनु भएको छ, तर चाहिँ एउटा चाहिँ अनि आगो बुझाउनको लागि दमकलमा पठाउनुको कारण के हो त? कता कतै उहाँ पनि आन्तरिक रणनीतिमा चाहिँ विदेशीको चाहिँ चलखेलमा हुनुहुन्छ कि भन्ने शङ्का चाहिँ हामीलाई चाहिँ छ।
तपाईँहरू शङ्का छ?
शङ्का चाहिँ छ। किन छ भन्नुहुन्छ भने होइन, उहाँ चाहिँ कसैसँग ऊ छैन भने यो धरोहर त झन् जल्न दिनु हुँदैन नि, नैतिकताले पनि मान्दैन के, जल्न दिनु हुँदैन।
होइन, नेपालमा ठुल्ठुला क्रान्ति हुँदाखेरि प्रायः चाहिँ विदेशीबाट सञ्चालित भन्ने गर्छन् कि मान्छेले आरोप लाउँछन्।
हजुर हजुर
यो प्रचलन पनि भइसक्यो। जनयुद्ध प्रचण्डले भारतले चलाएको भने होइन, पहिला सातभन्दा पहिलाको क्रान्ति पनि भारतमै बसेर गरे बिपीले।
हजुर
अहिलेको यो जेनजी आन्दोलन पनि विदेशीले गरेको भन्ने आरोप तपाईँहरू लगाउनुहुन्छ, खासै के हो यो? अरू कुनै तथ्य भेटेर हो कि नभेटेर हो कि?
यसो छ, कति त शङ्काको भरमा मान्छेहरूले बोलिरहेका हुन्छन्। तथ्य र सत्य कुरा त जब सम्बन्धित ठाउँमा पुगेर त्यो समय आउने बेला मात्रै पत्ता लाग्छ। तर पहिला चाहिँ सही हो कि गलत हो भने मान्छेले कसैले छुट्याउन सक्दैन है। त्यो भएको कारणले अहिलेको काम गराइ अनुसारको जेनजीको आन्दोलन भ्रष्टाचारीको विरुद्धको आन्दोलन हो भने केपी शर्मा ओलीलाई समातेर उसको चाहिँ सम्पत्ति कब्जा गरेर राष्ट्रियकरण गर्नु पर्थ्यो, उसलाई सोझै समातेर लगेर जेलमा हालिदिनु पर्थ्यो, रमेश लेखकलाई पनि त्यो गर्न सक्नु पर्थ्यो है, बुझ्नु भएन?
रमेश लेखकलाई पनि
अनि लगायतका जति पनि छन्, अब बुझ्नुहोस्, म सामान्य कुरा गरौँ, अदालतमा सबै जति पनि मुद्दाहरू छन् जो बलात्कार गरेका, हत्या गरेका, भ्रष्टाचार गरेका व्यक्तिहरूको चाहिँ मुद्दा छ नि। अनि त्यो पनि अझ मुद्दा फाँट, जहाँ कि मुद्दै नै दर्ता हुने फाँट हो, त्यही फाँटलाई जलाइदिएको छ। के को लागि जलाइयो त भन्दा तिनीहरूलाई उन्मुक्ति दिनको लागि जलायो। दोस्रो कुरा, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जलाउनुको कारण के हो त? त्यहाँ जति पनि भ्रष्टाचार गरेका जति पनि अन्य व्यक्तिहरूको चाहिँ मुद्दा छ नि, त्यो मुद्दा नै खतम पार्नको लागि जलाइएको त हो नि। भनेपछि त्यो आन्दोलन के हो त? भ्रष्टाचारलाई उन्मुक्ति दिएको होइन त। कारागारलाई जलाउनुको कारण कारागारमा जति पनि चाहिँ त्यो जेल बसेका छन् होला, 100मा चाहिँ तपाईँको 2% चाहिँ नि अनि आरोपित भएर चाहिँ बस्यो होला, तर 98% त चाहिँ त्यो आरोप लागेकै वास्तविक अनि गलत गरेका मान्छे बस्या हुन् नि। कारागार जलाउनुको कारण के? ल ठिक छ, नखु चाहिँ जलायो अरे, अरू ठाउँमा त नजलाउनु पर्थ्यो नि, देशैभरि चाहिँ कहीँ बाँकी राखेन।
देशैभरि कहीँ बाँकी रहेन
भने यो के हो त भन्दाखेरि कतै कतै चाहिँ यिनीहरूको भारतीय अथवा अन्तर्राष्ट्रिय रूपबाट यिनीहरूको चाहिँ अनि त्यो घुसपैठ भएर गरे त होइन भन्ने कुराको यो उनीहरूको काम गर्ने प्रक्रियाले चाहिँ शङ्का गराएको।
शङ्का लाग्यो होइन। त्यस्तो हो भने त बालेन आफै प्रधानमन्त्री हुन्थे नि, प्रधानमन्त्री त भएन नि त फेरि उनी।
यसो हुन्छ, रणनीतिक हुन्छ, कूटनीतिक हुन्छ, रणनीतिक हुन्छ। अहिले प्रधानमन्त्री बने चुनावको लागि मात्रै जाने हो, अर्कोचोटि प्रधानमन्त्री भन्यो चाहिँ बहुमतै 5 वर्ष चलाउने हो।
अब के होला त्यसो भए? कार्यकारीको माग गरिरहेछन् जेनजीले, कार्यकारी प्रमुख हुनुपर्छ नेपालमा भनेर चाहिँ चुनाव 21 गतिको त्यसरी चाहिँ जानुपर्छ भनेर उनीहरूले माग गरिरहेछन्, तर सरकारले त्यो सकिने स्थिति छैन भनिरहेछ। सम्भव छ त यो के होला? अब
यसो छ, अब यो देशमा धेरै मान्छेको आफ्ना चाहिँ सोचाइहरू छन्, आफ्ना विश्लेषणहरू छन् है। अब कार्यकारी प्रधानमन्त्री, कार्यकारी राष्ट्रपति प्रणाली, हामीले त अझै प्रधानमन्त्रीभन्दा पनि कार्यकारी राष्ट्रपति प्रणाली चाहिन्छ यो देशमा। यदि जनताले फाल्यो भने फालिनुपर्छ, जनताले फालेन भनेपछि जनतालाई ठिक लाग्यो भने उसले काम गर्न पाउँछ, दुई अवधिसम्म काम गर्न पाउँछ। हामीले त्यो भनेको अझै डबल प्रधानमन्त्री कार्यकारी बनाउने, फेरि राष्ट्रपतिलाई पनि अर्को खर्च दिनु, किन दुईटा दुईटा खर्च गराउने, एउटै खर्चमा चल्छ भन्ने हाम्रो नीति। तर के छ भन्दाखेरि जो व्यक्तिहरू यो देशको विकास चाहन्नन्, अन्तर्राष्ट्रिय कुनै पनि सन्धि सम्झौता गर्दा जनमत सङ्ग्रह मार्फत जनताले निर्णय गरेपछि मात्रै राष्ट्रपतिले ओके गर्न पाउने त्यो किसिमको कानुन बनाएर प्रधानमन्त्री होस् या राष्ट्रपति होस् कार्यकारी हुनुपर्छ। हाम्रो माग, हाम्रो पनि हो, हाम्रो पनि धारणा हो, कार्यकारी प्रमुख हुन्छ।
तपाईँको पार्टीको पनि यो धारणा हो, कार्यकारी प्रमुख हुनुपर्छ, राष्ट्रपति कि प्रधानमन्त्री?
खास गरी हाम्रो त राष्ट्रपति नै हो। हेर्नुहोस् है, खास गरी हाम्रो राष्ट्रपति हो। तर अहिले जेनजीको माग अनुसार ल ठिकै छ, एक अवधिलाई प्रधानमन्त्री नै स्वीकार गरिदिउँ न भनेर हामीले त्यसरी उहाँको मागलाई पनि स्वीकार गरेको कुरा हो। तर यो देशमा कार्यकारी प्रधानमन्त्री ल्याएर घुमाइ फिराइ गरेर फेरि चाहिँ हिजोको अनि झन्डै 3500 वर्ष अगाडिभन्दा उतातिरबाट चाहिँ यतातिर दासत्वमा राख्ने, यो देशलाई दलदलमा घुसाउने व्यक्तित्वहरूलाई फेरि राजा नै आउनुपर्छ भनेर देश बचाऊ भनेर ल्याएर उनीहरूबाट पनि केही अनि उपलब्धि हुनेवाला चाहिँ छैन। किन छैन?
राजा आयो भने उपलब्धि हुँदैन,
हुँदैन। किन हुँदैन भने यो देशको सबैभन्दा ठुला ठुला चाहिँ सन्धिहरू त राजाकै पालामा भएको छ त, होइन? ज्ञानेन्द्र थिए हुनुहुन्थेन होला, त्यो आफ्नो ठाउँको कुरा हो। तर चाहिँ हिजोको राजाहरूले गरेको त इतिहास छ नि। अनि 1815 को त्यसपछि लिएर 2007 साल, 2007 सालमा कौन अनि पार्टीले राज्य चलाएको थियो, शासन गरेको थियो त नेपालमा? कसैले गरेको थिएन। त्यतिखेर त राजा त महेन्द्र नै हुनुहुन्थ्यो,
राजा त्रिभुवन हुन्थ्यो त्यति बेला।
राजा त्रिभुवन हुनुहुन्थ्यो। अनि उहाँले गरेको सन्धि होइन त, उहाँकै सरकारको पालामा अनि सुगौली सन्धि गरे होइन त, हो त। भने किन चाहिँ अरू कुरा गर्ने? त्यो भएर यतातिर गरेका सन्धि त टनकपुर सन्धि अथवा चाहिँ तपाईँको महाकाली सन्धि, बिप्पा सन्धि, अनि त्यसपछि रोटी र बेटीको सन्धि, एमसिसीको सन्धि, यी जति पनि सरकारमा गएका चाहिँ दलहरू हुन् यिनीहरूले गरेका हुन्। सन्धि कसैले बाँकी राखेका छैनन्। हिजो राजाबाट लिएर अहिलेका चाहिँ नि लोकतन्त्र दलहरूले कसैले बाँकी राखेका छैनन्। यो सन्धि खारिज गर्नपट्टिमा हामी चाहिँ
तपाईँहरूको एक माग हो त्यो पनि, सन्धि सम्झौता जति पनि असमान सन्धि सम्झौताहरू छन् सबै खारेज हुनुपर्छ,
हाम्रो माग हो। हजुर, खारिज हुनुपर्छ, सबै खारिज हुनुपर्छ। नेपाल स्वतन्त्र राज्य हो, कसैको गुलामी नभएको देश हो। यो देश कसैको गुलामी हुनु हुँदैन र बनाउनु पनि हुँदैन।
बनाउनु पनि हुँदैन। तपाईँको ल अन्तिमतिर आउँदैछौँ हामी।
हजुर,
अब 21 गतिको चुनाव आउँदैछ, मानवता पार्टी पनि चुनावमा जाने कुरा गर्दै हुनुहुन्छ। तपाईँले सबै जिल्लामा तपाईँका प्रतिनिधिहरू उठाउनुहुन्छ कि निश्चित ठाउँमा मात्र उठाउनुहुन्छ कि
यसो छ, हामी समानुपातिकमा 77 जिल्लामा उठाउँछौँ समानुपातिकमा। अब प्रत्यक्षमा चाहिँ अब सकभर हाम्रो 77 जिल्लामा चाहिँ सङ्गठन बन्यो भने हामी 77 जिल्लामा प्रत्यक्ष पनि उठाउँछौँ। त्यति नभए पनि हाम्रा जतिवटा जिल्लाहरू जिल्ला कमिटी गठन भएका छन् तिनी जिल्लाहरूमा प्रत्यक्षमा उठाउँछौँ।
उठाउनुहुन्छ?
हजुर,
प्लस अग्रिम शुभकामना, जितको शुभकामना है।
धन्यवाद,
तपाईँलाई समय दिनुभयो, समय र समतालाई धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद, धन्यवाद। हजुरले पनि सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।